Hello guys, welcome back to my YouTube channel CKD भ्लगमा। आज चाहिँ म यहाँ घरमा बसिरहेको छु कि यहाँनिर घुम्न जाने भनेर, यहाँ चागु घुम्न जाने भनेर रेडी भएको अवस्था थियो कि टक्क लाएर लुगा लाउन खोज्दै थिएँ म, भर्र पानी पऱ्यो होइन।
सङ्गीता कहाँ सङ्गीता
पानी अहिले अलिअलि रोक्ला रोक्ला जस्तो भएको छ। साथीहरू चाहिँ यहाँ चम्केर यहाँ कहाँ आइपुगिसक्यो भन्ने कुरा जानकारी आइरहेको छ।
खाता मार बाटो
आकाश एकदम धमिलो छ, घुम्न जाउँ कि नजाउँ, घुम्न जाउँ कि नजाउँ भइरहेछ। केटाहरू जाउँ जाउँ जसरी भए पनि गए, पानी एकछिनमा रोकिहाल्छ भन्ने कुरा गर्दैछन् होइन। यसो त्यहाँनिर चाहिँ के भन्छ मेला जात्रा के लाग्छ अरे,
सङ्गीता बिरामी भयो कि क्या हो, क्या हो?
अस्तिदेखि नै लागिरहेछ अरे, अब भोलि सकिन्छ अरे, भोलि नभ्याउने भयो, आज चाहिँ एकछिन जाउँ न त भन्ने कुरा भयो। त्यही भएर जान लागेको, पानी पऱ्यो, यहाँ बाटो यस्तो हालत छ होइन। अब के हुन्छ एकछिनपछि, केटाहरू बाटो बिचमै परे जस्तो छ।
के खाना छ के
यसरी कालो धमिलो भइरहेछ, बादल, पानी परिरहेको अवस्था छ।
खाजा के खाजा?
हेरौँ है त अब के हुन्छ। नाटक भन्ने कि चर्तीकला भन्ने, पानी पर्दैछ कि बाटोको हालत यस्तो छ। साथीहरू वहाँ कुरेर बसिरहेको छ, आइज कि आइज भनौँ, हिँड्नै पऱ्यो होइन। त्यही भएर अब हिँडेँ म चाहिँ। ल अब के हाल्नु, त्यहाँ माथिबाट त बस लाग्छ, बसमा गएर जाँदाखेरि खुल्छ होला। चोकमा आएँ, चोकमा पानी पनि रहन थाल्यो अब चाहिँ। ओहो हो हो हो, केटाहरू त्यहाँ बसिरहेको छ क्या। पानी पनि रह्यो, अब चाहिँ केही होला जस्तो छ। चोक आ गयो, चोक चोक चोक। ल आयो आयो, बस यहाँबाट लाग्दैन होला मलाई, बस यहाँबाट लाग्दैन।
लाग्दैन दिएको त हिँड्ने खै अर्को छाता ल्याउनु त म एउटा।
साथीहरू पानी चाहिँ स्टप भइसक्यो होइन, पानी रहेको छ, अब अलिअलि थोपाथोपी मात्रै छ। साथीहरू चाहिँ जोस पानीमा भिजेर आएको रहेछ कि, मजाले पानीमा भिजेर आएको रहेछ। अब लागि परेपछि लागि परो परो होइन, टेर्ने कुलै छैन। अब माथि डेकोचा गएर डेकोचाबाट चाहिँ चाँगुको बस चढेर हामी चाँगु जाँदैछौँ। हामी अहिले डेकोचा चोकमा छौँ, गाडी पनि लगाएको छैन, फेरि पानी पर्न लागिसक्यो। यहाँनिर के भन्छ नगरकोट भ्रमण 2082 को भव्य स्वरूप सफलता के हो, भव्य रूपमा सफलता पारौँ भनेर चाहिँ गेट बनाएको रहेछ। वर्षा यस्तै पानी पऱ्यो त फेरि। लु ओके, के आइपुग्यो, हामी आइपुग्यो चाँगु नारायण, चाँगु नारायण आइपुग्यो, चाँगु नारायण मन्दिर परिसरमा।
3:45।
45।
हामीलाई कुर्नु है।
निकाल निकाल, मन्दिर आ गए है।
मन्दिर मन्दिर
पानी पर्न थाल्यो फेरि यार। त्यहाँ परतिर त पानी फुकै थियो त है केटा, यता फेरि परिरहेको छ, के हो यस्तो? मेन गेट हो यो, टुरिस्टको लागि काउन्टर त्यहाँ रहेछ है। ल अब मन्दिर जाउँ, मन्दिर मन्दिर। अनि यो यत्रो उकालो रहेछ, म कसरी हिँडेँ होला त्यति बेला, यस्तो गाह्रो भएको थियो मलाई।
यस्तो ठाउँमा पनि कति राम्रो व्यापार छ।
यो एकदम पुरानो ठाउँ हो नि त यो। राजा मानदेवले, राजा मानदेव भनेको नेपालको इतिहासमा सबैभन्दा पुरानो पहिलो राजाको इतिहासमा मानिन्छ होइन, उसको पालामा बनेको जुन बेला चाहिँ अहिले हाम्रो नेपालमा प्रचलित माना छ नि, मानापातीहरू हो, त्यति बेलातिर नै प्रचलनमा ल्याएको थियो अरे के। गले त यार म त, तर पिसफुल छ, मान्छे खासै नहुँदो रहेछ है। खोइ केही त थाहै पाइनँ, कहाँबाट हिँडाउने हो रथ, कता हिँडाउने हो। यो डाँडामा रथ कुदाउने ठाउँ पनि छैन। रथ कि के जात्रा कस्तो, मतलब रथ कुदाउने हो कि के हो? हँ गले के भसक्कै गले, भसक्कै भयो।
लकेटहरू आउँदैछन्, लकेटहरू
किन्ने भए किन,
राइट थाकेर उतै बस्यो।
धारा धारा सानो सानो धारा। त्यहाँ के हेर्दैछ काठ बनाएको, काठको कला के हेऱ्यो? यो कला काठबाट बनाएको चाहिँ खासै हेरेको थिएन होइन, रियल चाहिँ बनाएर सजाइराखेको चाहिँ देखाएको थियो। अब आइपुग्यो मन्दिर,
एरोप्लेन
मेन मन्दिर आइपुग्यो। भित्र क्यामेरा दिँदैन होला कि, सोध त। ए
ल बाइक।
लसक्कै गलियो नि त। के हो केटा, के हो के हो के हो यो मान्छेले, के हो के हो? हामी पनि बसौँ न यहाँनिर।
ए त्योभन्दा पुरानो मन्दिर यही हो।
पुरानो सबैभन्दा भन्दा नि लगभग लगभग पुरानै मानिन्छ भाइ यो चाहिँ, यो मन्दिर।
पुरानो मध्येकै एक हो क्या।
मन्दिर पुरानै मानिन्छ। गलेमा एकदम सुनसान रहेछ। खोइ जात्रा सात्रा केही रहेनछ केटा। ल चाँगु नारायण थान, चाँगु नारायण मन्दिर, यो ऐतिहासिक मन्दिर। आज केही जात्रा सात्रा के हुन्छ भनेर नै आएको थियौँ, तर केही पनि छैन, एकदम सन्नाटा छ, सुनसान छ। मौसम आज पानी परेको अवस्थाले गर्दा पनि होला केही भक्तजन, केही दर्शनार्थी दुई चारजना बाहेक अरू खासै छैन। यो अलिकति यतातिर चहलपहल खासै नभएको अवस्था देखिरहेको छ। भाइ मेरो ब्याग ल्याऊ त। त्यहाँ छ ल। ल अब एक सरको मन्दिर दर्शन गरौँ, त्यसपछि अनि फेरि फर्केर जाउँ। अब गाडी पनि लास्ट कति अरे 3:45 फर्किन्छ भने गाडी।
3:14 भयो बाबा।
Don't take photo भन्दैछ त्यहाँतिर मन्दिरतिर होइन, त्यही भएर म अलिकति एलाउ नगर्ला कि भनेर डराइ डराइ भिडियो गर्दैछु। ल चाँगु नारायण मन्दिर यही हो गाइज, यहाँनिर छ क्या टुप्पोमा ऊ अलिअलि देखिरहेछ। फोटो खिच्न मना छ भन्दैछ, हामी पछाडि पछाडि अगाडि अगाडि हिँड्दैछौँ। भरै च्याप्प समाएर भाइ डिलिट गर भन्यो भने त बिजोग हरि बिजोग पार्छ होला, तर अरूले खिचिरहेछ। एनिवे
तपाईँले खिचेको चरा त्यो हो, यो
यो कुतुर के हो?
त्यो अघि कराएको चाहिँ
न्याउली खोइ त कुत्रु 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 गरिरहेछ। उता दर्शन गर्ने ठाउँ, मूल ढोका।
यहाँनिर चाहिँ विभिन्न किसिमको आर्ट्सहरू एकदम कलात्मक शैलीमा तरिकाले चाहिँ यहाँ पुरै दामी दामी आर्ट्सहरू बनाएको रहेछ कि। वाउ, ओके। यहाँनिर चाहिँ टुरिस्ट आएको छ कि, यहाँनिर एकजना टुरिस्टलाई चाहिँ ब्रिफिङ दिइरहेछ यहाँ हाम्रो गाइडहरूले। म यहाँ शान्त भएर त खिचिरहेको छु, धेरैजना डिस्टर्ब गर्नु भएन। वाउ, पऱ्यो पऱ्यो पऱ्यो, झोला गाह्रो भयो। ठिक छ नि। मन्दिरको वरिपरि चाहिँ एकदम कलात्मक शैलीमा होइन, आर्ट्सहरू चाहिँ बवाल बवाल छ क्या। हेर्नु न यो मूर्तिहरू, यो के भन्छ यसलाई, काष्ठकला के, एकदम बवाल बवाल होइन, स्ट्याचुहरू त्यस्तै
जात्रा सकेर पनि रथ
है। ए भोलिसम्म हुन्छ भन्दै थियो त क्यारे। यहाँनिर त हेर्न, भगवान्को टाउकै छैन भने। ल यही हो। यता के छ? यतापट्टि
यता हो सपिङ
भ्यू हेर्ने ठाउँ के छ र?
शौचालय बस्ने ठाउँ तल
ए शौचालय रहेछ यता। यतै काठमाडौँ जिल्ला है यो। अहिले हामी भएको भक्तपुर जिल्ला होइन।
यहाँ
यो चाँगु नारायण चाहिँ भक्तपुरमा पर्छ।
यो तल खोला पुग्छ,
अनि त्यसपछि यो यतातिर चाहिँ काठमाडौँ भ्यू पोइन्ट। यहाँ अब एकछिन भ्यू देखौँ। भाइ हराउने भयो यार, त्यो भाइ हाम्रो भाइ नयाँ नयाँ छ यतातिरको लागि। ओ प्रमिला दिदी, हामी तपाईँको गाउँमा आएको छौँ है।
बस जाने बाटो।
हामी तपाईँको गाउँ आएको छ। प्रमिला दिदीको घर मेबी यतातिर हुनसक्छ होइन। यो भिडियो हाम्रो प्रमिला दिदीले हेर्नुभयो भने चाहिँ ठ्याक्क लाएर हामी यहाँ मन्दिरनिर छौँ। ठ्याक्क मन्दिरबाट यतापट्टि यो कतापट्टि यो कुन दिशा भन्छ भाइ यसलाई? उत्तरी पूर्व, पूर्व यता पऱ्यो होइन, उत्तर यता पऱ्यो।
उत्तरी
अनि हामी चाहिँ ठ्याक्कै उत्तरी पूर्वको एङ्गलमा हाम्रो दिदीको घर हामीलाई भनेको अनुसार पिकनिक स्पोट त्यो भयो भने, अनि त्यहाँदेखि त्योदेखि तलतिरपट्टि चाहिँ यो तल भएको साइडमा यो झुरुप्प घर भएको साइड मेबी होइन हुनसक्छ।
उ त्यो तल लिएर आउनु
अनि हामी चाहिँ यहाँ अब फोटोसोटो खिच्छौँ। जस हामी आएपछि सिमसिम पानी पर्दै थियो तर रह्यो है, भिज्नु चाहिँ परेन।
काली नदी कहाँ
त्यही भएर साली नदी त ऊ वहाँ पर, त्यो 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 होइन, यो बजार भएको
अनि बाजारमा के
बादरमुखी त यता कुना भने कहाँ छ, यता चेपमा ठ्याक्कै त्यो फाँटको यतापट्टि कुनामा। यो के यो बोर्डमा यसरी यो फुल्दो रहेछ है। मैले चाहिँ फल फलेको जस्तो देखिनँ कि परबाट, गोलो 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 फले जस्तो। आज सिधै तलतिर यो बस्तीतिर जाने सिँढी रहेछ, सिधै तलबाट उकालो आउने। ल अनि हामी चाहिँ कुनै बेलामा ऊ यहाँ माथि आजभन्दा 2 वर्ष अगाडि यो त्रिशुल डाँडा भन्ने ठाउँमा चाँगुभन्दा माथिपट्टि रहेको ठाउँमा चाहिँ हामी पिकनिक गएको थियौँ होइन 2 वर्ष अगाडि। अनि यहाँ चाँगुमा चाहिँ हामी अब आजभन्दा 7-8 वर्ष अगाडि पनि हाम्रो लगभग लगभग सिकेडी ग्रुपले चाहिँ होइन आयोजना गरेर चाहिँ आफैले आयोजना गरेर पिकनिक आएको सेकेन्ड टाइम थियो होला। यो सेकेन्ड टाइम्सको पटकमा हामीले चाँगुमा ल्याएको थियौँ। त्यति बेला आएको थियो, एकदम पुरानो मेमोरी छ क्या, झलक झुलुक्क अलिकति चाँगु कस्तो थियो भने अलि अलि मात्रै मेमोरी छ मलाई चाहिँ। बेलाहरूको फोटोसुट हेरौँ न यहाँ गाइजहरू। ओ my God, iPhone लिएर होइन,
यता हेर्नु त दाइ, हेरेको चाहिँ राम्रो आएको छ।
खतरा है खतरा।
यसो भने चाहिँ यसरी हेरिहाल्छ।
प्लेन आयो प्लेन। केटाकेटी बेला हामीले यस्तरी प्लेन हेर्थ्यौँ क्या, यस्तरी प्लेन आएको आवाज थाहा पायो भने आकाशतिर हेरेर पुरा हेर्थ्यौँ कि हामीले यस्तो गरेर।
रमाइलो याद हुन्छ नि होइन, सानो बेलामा खुब यसरी प्लेन आएको थाहा पायो भने आवाज आएपछि पुरा घरबाट पनि बाहिर निस्केर, भित्रबाट बाहिर निस्केर अनि हेर्थ्यौँ नछिरीसम्म।
त्यो त पानी त तल चिसै छ।
आज हामी ऱ्यान्डम पारामा होइन, यहाँनिर चाहिँ के भन्छ जात्रा लागिरहेछ, खोइ के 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 मेला लागिरहेछ भनेर सुनेर चाहिँ यहाँ आएको। तर हिँड्ने बेला पानी परिदियो होइन। अनि यहाँ आइसकेपछि यस्तो सुनसान छ, यति सुनसान छ ठप्प। अब यो अलिअलि भिडियो चाहिँ कोरियो होइन, हामीले चाहिँ भिडियो चाहिँ यसो अलिअलि खिचा जस्तो गरिदियो। सायद अब भिडियोको पनि इन्डिङ आउन लाग्यो होला, किनभने हाम्रो अब गाडी पनि त्यहाँबाट 3:45 हिँड्छ अरे, हामी आउँदै 3 बजेको थियो होइन। अब लगभग अब चाँगु नारायण घुमिसकेको छ। अब यो चौर सौर कता कता के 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 जानुपर्ने त थियो होला, त्यो जङ्गलभित्रतिर एकदम रमाइलो थियो होला होइन। तर केटाहरू अब बस भेट्दैन, अब जानुपर्छ भन्ने कुरा गर्दैछ। अब जानुपर्छ होला, अब घाम लाग्यो भने चाहिँ बबाल सिन आउँथ्यो होला होइन, टक्क लगाएर सिन। न म अब मेरोबाट गर्न त। तर डेभलपमेन्ट चाहिँ राम्रो गराएर रहेछ है चाँगु नारायण मन्दिर परिसरमा होइन। यसरी चाहिँ जताततै ढुङ्गा छाएर मान्छेलाई हिँड्न एकदम सजिलो बनाएको रहेछ।
म यो आडु खाएर जान्छु,
के हो, आरू फल्न थालेछ है अब आडु
मलाई आडु टिप्दे, म आडु खाएर जान्छु।
जताबाट नि यहाँ हिँड्दै आउन मिल्ने रहेछ क्या। तल बजार भयो होइन, यता यो बजार चाँगु नारायणको एउटा बजार भनौँ न। अनि त्यसपछि यो मन्दिरतिर आउनलाई घाम लाग्ला लाग्ला जस्तो गरेर केटा हो,
ठिक छ, मौसम ठिक छ भयो।
तर पानी पनि छिटिँदैछ नि फेरि, कुरो त्यस्तो हो नि त।
उता भर्याङ चढ्नु अप्ठ्यारो भयो भने
ए यो के अरे केटा, यो तितेपाती होइन क्या यो? ए यो चाहिँ हो क्या तितेपाती, रुदिलो। हाम्रोतिर चाहिँ त्यो बनमारै भन्छ क्या यसलाई,
उयो औषधि हुन्छ।
हाम्रोतिर चाहिँ यो कालो बनमारै भन्छ क्या यसलाई, बाख्राले घाँस खान्छ यो।
बनमारा भन्छ, फेरि हाम्रो जुकाहरूकोतिर कालीझार भन्दो रहेछ।
ए अँ, ठाउँ अनुसार फरक फरक हो, तर यसको चाहिँ एकदम धेरै त्यो औषधीय गुण हुँदो रहेछ क्या यो। हामीले चाहिँ वास्ता गरिएन होइन। अब यो तितेपाती चाहिँ अलिअलि हुन्छ भन्ने सुने हो होइन, तर यो जुन छ नि यो कालीझार बनमारा यो के के अब भन्छ नि, यो चाहिँ रुदुली के के भन्छ नि, यो चाहिँ एकदम धेरै औषधीय गुण भएको हुन्छ अरे। अब गाउँमा त हाम्रो सेम यही हो इन्भाइरोमेन्ट त, यसरी नै यस्तै खालको बोट बिरुवा पाइने ठाउँ हाम्रो गाउँ। अनि यो एकदम नाम हामीले चाहिँ चिनेकै चिज हो क्या, तर सदुपयोग भन्दा पनि यो जस्तो यो कालो बनमारा हामीले चाहिँ के गर्थ्यौँ भने काटेर
ठाउँमा
खुन भली बगिरहेछ भने मजाले मिड्ने, अनि स्याप्प यसको चाहिँ यसको चाहिँ रस चाहिँ कालो हुने गरिकन हालेपछि टप्प ब्लड पनि रोकिने, त्यसपछि घाउ पनि कुनै इन्फेक्सन पनि निको हुन्थ्यो क्या।
घाउ लाग्यो भने बेटाडिनको काम उसले ट्याक्क गर्छ।
त्यो त्यति बेला अब ठाउँ त्यस्तै, परिस्थिति त्यस्तै, विश्वास पनि त्यस्तै होइन, तर राम्रै काम गर्दो रहेछ भन्ने कुरा अहिले पनि बुझियो क्या।
बेटाडिनको काम ढुक्क गर्छ।
जस राम्रै माने मैले यसलाई।
बेटाडिनको काम ढुक्क गर्छ।
ल फेरि पानी पर्न लाग्यो केटा हो, अघिसम्म मैले पानी परेको छैन भन्दै थिएँ।
पानी पर्न लाग्यो होइन, परि नै सक्यो, कुरो त्यही नै हो।
ल अब चाहिँ निस्किनुपर्छ होला हामी। यहाँ आउँदा आउँदै चाँगु नारायणमा भेडाको देखेँ, यहाँ भेडा पालेको देखेँ हामीले। ल सिप होइन, हिमालतिर पाल्ने भेडा यहाँ पनि देख्यो है। जे होस् यति उपलब्धि र चाँगु नारायण आएको नयाँ चिज देख्न पाएको भनेको यही हो। केटाहरू अगाडि गइसक्यो, म भेडा हेर्दै व्यस्त भइसकेँ। ए आरू फल्न लाग्यो, आरूको सिजन आउन लाग्यो गाइज। एकदम मलाई फेभरेट भनेको मनपर्ने भनेको यही आरू र नास्पति। नास्पति र आरू खान पायो भने चाहिँ एकदम हिमालतिर गए जस्तै फिल हुन्छ क्या। हिमाल भन्दा पनि पाहाडतिर, हिमालतिर त के भन्नु फेरि, हिमालतिर त पाउँदैन होइन। के हो किन्ने हो भाइ?
होइन, पानी खाने
दामी लाग्यो? किन्ने भए मात्रै छौ, नत्र नछौ।
किम्मु छ र त्यहाँ?
जिम्बो हो जिम्बो।
होइन हो, त्यो भुइँ ऐँसेलु भनेर चाहिँ खान्थ्यौँ नि त हामीले सानोमा।
ए खै यहाँ दिनु त, एउटा दिनु न मलाई। बेच्ने हो तिमीले? ए खै एउटा दिनु, अलि माथि आऊ त।
होइन, कहाँबाट गयो त नि तिमी त्यहाँ? ए
ओ मा, अँ
एउटा मात्रै त होला।
ए फुल टिप्नु गएको?
अलिकति सरी, thank you.
के पानीपुरी खाने हो त? खाने?
किम्बु अरे। तर हामीले यो सानो बेलामा भुइँ ऐसेलो खुब खान्थ्यौँ क्या। यो एउटा मात्रै रहेछ भाइ।
खानु धेरै बरु पानीपुरी खानु।
ए
कसरी प्लेट हो?
एक प्लेट बनाउनु न त।
मिठो पानी पनि खाने हो।
खानुहुन्छ? खानुहुन्छ र
किम्बु टिप त कतिवटा रहेछ खै हेरौँ।
के मुख है?
त्यही क्या हो, तिन चारवटा रहेछ। टिप त, टिप
ए
ठिक्कको है दाइ,
टिप त बाबु,
यो राख्नु है पैसा,
किन?
टिप न, म खान्छु।
पिरो ठिक्क
त्यो बन्द गर्नु है।
मिठो छ? मिठो लागेन?
के हो यो?
हँ,
के हो यो?
तिमीले नखानको लागि किन टिपेको अघि? अनि कति धेरै रहेछ यार तलतिर। यहाँ दिनुहोस्। अलि
उता उता नि
तल हात
आउँदैन नि तिम्रो हात।
आउँछ आउँछ।
Okay, thank you.
मलाई पनि एउटा दिनु त कस्तो हुँदो रहेछ।
ओ केटा, ए यहाँ आइज नि यो खाना
त्यति मिठो नहुने रहेछ।
मिठो त हुन्न। फुल टिप्न गएको हो पूजालाई? ए पानीपुरी खाने भने हो।
खाने भने त्यो दाइ उता जानुभएको छ,
ल अब चाहिँ फर्क्यौँ है हामी। मान्छे पनि छैन, केही पनि छैन, सुनसान यस्तो छ है।
दाइ त्यो त सिधै रत्न पारेर जानु।
चढ्ने त होला नि होइन? अब कति अब हिँडिहाल्ने हो।
ल बस्यौँ ल हामी।
ल अब उभिएर आइयो होइन, अब चाहिँ खाली सिट छ, अब बसी बसी जाउँ। कुरो यस्तो हो। आइएमा चाँगुनारायण पिकनिक स्पोट चाहिँ यो है गाइज। पहिला हामी पिकनिक आएको चाहिँ यो हो होइन। यस्तो ब्युटिफुल ठाउँ छ कि, तर आज हामी घुमिएन किनभने हामी गाडी फर्किहाल्छ भनेर गाडी चढेको, तर अर्को गाडी पनि आउँदो रहेछ। ठिकै छ, हामी अब फेरि फेरि आउँला, धेरै टाढो पनि छैन। अन्त यस्तो दाम्स बनाएको रहेछ क्या यतातिर, त्यो के भन्छ लुङ्दाहरू यो राखेर झिलिमिली होइन। ल हेर्नु त अब गाडी फर्कियो गाइस हाम्रो, तर गाडी चाहिँ पुरै खाली छ है, खाली। कोही केटा हो,
खाली छ।
खाली छ। स्वाङ पारेर आएको मान्छेहरू पनि स्वाङ मात्रै पारियो कि यस्तो भयो। अब चाहिँ फर्क्यो हामी। फाइनल्ली घाम लागेको अवस्था छ है, यहाँ म्युजिक बजिरहेछ, तर भिडियो चाहिँ गर्न मन लागेको मलाई। हामी चाँगुनारायण छोडेर जाँदैछौँ, घाम लागेको अवस्था छ होइन, दिन खुलेको अवस्था छ। त्यही हो, बवाल सिन देखिरहेको छ अब चाहिँ।